नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भक्तजनहरूले यहाँ भएका 10वटा मन्दिरहरू, सबै मन्दिरमा मूल मन्दिर लगायत 10वटा मन्दिरमा पूजा गर्न सहज वातावरण हुन्छ। त्यसमा प्रसादी वितरण हुन्छ, साधु सन्तहरूलाई दान दिने कार्यक्रम हुन्छ। यो आध्यात्मिक काममा यस्तो हुन्छ यहाँ। अब यो शिवरात्रिको अवसरमा मिलाइने प्रबन्ध हामीले के गर्दैछौँ त, पहिलाभन्दा अहिले के फरक हुन्छ, अहिले त्यस्तो प्रबन्ध के गरिएको छ भन्ने, जस्तो आयोजक समिति र युवा क्लबहरूले यहाँ विशेष गरेर संयुक्त आयोजना पार्किङको व्यवस्थापन गरिरहेका छौँ। श्रद्धालु भक्तजनहरूलाई मूल मन्दिरमा आउन जान र यहाँ पूजाआजा गर्नलाई सुविधाजनक व्यवस्था गरेका छौँ। सडकदेखि मन्दिरसम्म सुरक्षित लाइन व्यवस्थापन, यो ट्राफिक व्यवस्थापनको काम गरिरहेका छौँ। सबै भक्तजनहरूलाई पञ्चामृत प्रसादको व्यवस्था गरेका छौँ। हामीले अशक्तहरूलाई पूजाआजा गर्नलाई उचित प्रबन्ध मिलाएका छौँ। अब धेरै अशक्तहरू आउनुहुन्छ, 60, 70, 80 वर्षको हिँड्न समस्या भयो, बिरामी हुनुहुन्छ भने उहाँहरूलाई त्यहाँसम्म मूल मन्दिरसम्म पूजा गर्नलाई व्यवस्थापन गरेका छौँ। सिद्धबाबा मन्दिरका बारेमा जानकारी गराउन र आवश्यक सहयोगको लागि सचिवालय वा हेल्प डेस्कको व्यवस्थापन गरेका छौँ हामीले। यहाँ अब सिद्धबाबाबारे जानकारी लिन देश विदेशका धेरै मानिसहरू आउँछन्। विशेष गरेर यहाँ भारतबाट, भारतको लखनऊ, गोरखपुरसम्मबाट मानिसहरू यहाँ आउने भएको हुँदा उनीहरूलाई यहाँको भाषा सम्बन्धी समस्या हुने, यहाँको मन्दिरको बारेमा जानकारी लिन चाहने हुन्छन् उनीहरूले। त्यस कारणले हामीले सचिवालय र हेल्प डेस्कको पनि व्यवस्था गर्छौँ र सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त मिलाएका छौँ। जिल्ला प्रशासन कार्यालयसँग मिलेर अनि यहाँको प्रहरीहरूसँग मिलेर यसलाई यहाँ विशेष गरेर धेरै घुइँचो हुने भएको हुनाले समस्या हुनसक्छ, मानवीय क्षति हुनसक्छ, अनि दुर्घटना, यो गाडी आवजात हुने दुर्घटना हुनसक्छ। त्यसको लागि पनि हामीले प्रहरीहरूलाई राखेर चुस्त दुरुस्त व्यवस्थापन गरिरहेका छौँ र गर्ने पोहोर साल पनि गरेका छौँ। यसपालि झन् कडाका साथ गर्दैछौँ। रेडक्रसको सहयोगमा प्राथमिक उपचार केन्द्रको व्यवस्थापन छ। यहाँ कुनै दुर्घटना भइहाल्यो भने त्यसको पनि व्यवस्थापन गरेका छौँ। यो हामीले शिवरात्रिको बेलामा गर्ने एउटा प्रबन्ध हो यो। अब यो नुवाकोटबाट देखिएको सिद्धबाबा मन्दिरको दृश्य यस्तो छ। अहिले हामी पारी उता डाँडाबाट हेऱ्यौँ गड्डाबाट, अहिले यता नुवाकोटबाट हेर्दाखेरि यस्तो छ। यो अलि चैत महिनामा खिचेको अलि उजाड उजाड जस्तो देखिँदो रहेछ नुवाकोटबाट हेर्दाखेरि। यति अलि साँगुरो छ, ठाउँ साँगुरो छ, तर यहाँको मान्छेको मन अलि फराकिलो छ। हामी त्यो भन्न चाहन्छौँ यहाँलाई। अब हामीले यो समितिको 3 वर्ष कार्यकाल हुन्छ। हाम्रो गएको यो माघको 21 गते 1 वर्ष पुग्यो, आज हामी 27 गतेका छौँ। 1 वर्ष 6 महिना 6 दिन हामी यहाँ आइपुग्यौँ र 1 वर्षको दौरानमा हामीले के के काम गऱ्यौँ त, सिद्धबाबालाई के गराउने सोच थियो, के गरिरहेका छौँ भन्ने बारेमा यसो जानकारी गराउँछौँ। सबैभन्दा पहिला हामीले गएको वर्ष यो शिवरात्रिको अवसरमा यहाँ पुस्तकालय सञ्चालन गर्ने भनेर सबैसँग अनुरोध गरेका थियौँ। 2,50,000 भन्दा बेसी उहाँहरूले हामीलाई दान दिनुभएको थियो। त्यसैले हामीले भर्तीहरी वाचनालय, धार्मिक वाचनालयको शुभारम्भ गरेका छौँ। यो 2074 साल कार्तिक 2 गते लक्ष्मी पूजाको दिन हामीले यो सुरु गऱ्यौँ। किन भर्तीहरीको बारेमा धेरै साथीहरूलाई पनि थाहा होला। भर्तीहरी भनेको भारतको उज्जैन भन्ने राज्य थियो। त्यो राज्यमा एउटा भर्तीहरी भन्ने राजा थिए। तिनले राजाले 7औं शताब्दीमा यहाँ वैराग्य जीवन प्राप्त गरेपछि यहाँ पूजा गर्न आए र यहाँ ध्यान गर्न आए। यहाँ ध्यान गरेपछि ज्ञान प्राप्त गरे। ज्ञान प्राप्त गरे 3टा शतक, त्रिशतक, सौन्दर्य शतक, नीति शतक भन्ने 3टा शतक यिनले किताब लेखे भन्ने छ। त्यो धार्मिक पुस्तकालय उनकै नाममा हामीले स्थापना गरेका हौँ। अर्को वेबसाइट बनाएको छौँ www.siddhababatemple.com.org.np हाम्रो यसको यो हो र यसको एप्स पनि हामीले सञ्चालन गरेका छौँ यो संसारभरि फैलाउनु भनेर। अनि मन्दिरको सिँढी र मूल मन्दिरमा अहिले मार्बलहरू छप्पन, तपाईँहरू अहिले यहाँ भ्याएपछि हेर्न सक्नुहुन्छ साथीहरूले, सबै मार्बलहरू लगाएर अहिले सहज होस् भनेर भनिरहेका छौँ। यो कदमबास भनेको यहाँभन्दा अलिक तल्लोपट्टि भाग छ, त्यहाँ हामीले अहिले वनस्पति पार्क जाने बाटो बनाएका छौँ। त्यसपछि पानी टङ्की नजिक थप पक्की पार्किङ स्थल निर्माण सम्पन्न भएको छ। सधैँ सधैँ यो साँगुरो भयो, यहाँ मान्छेहरूले साधन राख्न पाएन भन्ने गुनासो भएको हुनाले त्यसलाई अझै फैलाउने काम गरिरहेका छौँ। पानी अनि त्यसै वृत्तचित्र निर्माणको थालनी गरेका छौँ। भर्तीहरीको समाधि स्थलसम्म यो भारतसम्म हामी गएर त्यसका बारे बुझ्ने काम गरिसकेका छौँ। स्थानीय प्रदेश सभा र केन्द्रीय स्तरका निर्वाचित साथीहरूलाई हामीले स्वागत तथा सम्मान गरेका छौँ हामीले यहाँ, किनभने हाम्रो एउटै लक्ष्य छ, एउटा स्वार्थ छ, मान्छेको अनेक स्वार्थ हुन्छ, त्यसमध्ये हाम्रो सामूहिक स्वार्थ के हो भने यो स्थानीय निकायमा निर्वाचित भएका, स्थानीय तहमा, प्रदेश सभामा, त्यसपछि माथिल्लो सङ्घीय निर्वाचनमा विजयी सांसदहरूलाई हामीले यहाँ सम्मान गरेका छौँ। त्यसको अर्थ के हो भने यो सिद्धबाबालाई सहयोग मिलोस्, सिद्धबाबालाई हेर्ने दृष्टिकोण सकारात्मक होस्, सिद्धबाबालाई विभिन्न तहबाट उहाँहरूले सहयोग र सद्भाव राख्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यस्तो एउटा आशाका साथ गरेका हौँ। पत्रकार महासङ्घ रूपन्देहीका निर्वाचित कार्य समितिलाई यहाँ धेरै निर्वाचित साथीहरू हुन्, उहाँहरूलाई पनि हामीले सम्मान गरेका थियौँ, स्वागत गरेका थियौँ।
यो जिल्लाका नव आगन्तुक जस्तो सिडिओ, एसपी, कर्णेल साहबहरू यहाँ आइरहनुहुन्छ, नयाँ नयाँ आउँदाखेरि उहाँहरूलाई स्वागत गर्ने, यो संस्थाको बारेमा परिचय गराउने। हाम्रो के थियो भने यहाँ सुरक्षाको व्यवस्था अति नै आवश्यकता थियो, त्यस कारणले गर्दा हामीले यहाँ उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। अहिले हाम्रो यहाँ 3जना हलदार साहबको नेतृत्वमा 3जना यहाँ प्रहरीहरू बस्छन्। अहिले सुरक्षा व्यवस्था दैनिक यहाँ बसेर हेर्ने, यहाँ आएर विभिन्न किसिमका मानिसहरू आउन सक्छन्। यो धार्मिक स्थल हो, सुरक्षा दिनुपर्नेछ, मानवीय सुरक्षा पनि छ, भौतिक सुरक्षा दिनुपर्नेछ। त्यस कारण उहाँहरूलाई एक किसिमको परिचय गराएपछि यहाँको आवश्यकता हामीले बताएपछि उहाँहरूले अहिले भर्खर त्यो सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाइदिनु भएको छ। वृक्षारोपण गरिएको छ यहाँ। अनि यसको अहिले यो वर्ष हामीले दुईजना फोटो पत्रकार साथीहरूलाई पनि सम्मान गरिसकेका छौँ र प्रत्येक वर्ष पत्रकार साथीहरूलाई हामीले सम्मान गर्ने भनेका छौँ, जसले सिद्ध बाबाको महिमा र गरिमा बढाउने खालको लेख रचनाहरू विभिन्न खालका पत्र पत्रिकामा आर्टिकलहरू प्रकाशन गरिदिनुहुन्छ, फोटोको माध्यमद्वारा प्रसारण गरिदिनुहुन्छ, टेलिभिजनको माध्यमद्वारा देखाइदिनुहुन्छ। त्यस्ता पत्रकार साथीहरूलाई हाम्रो यो समितिले मूल्याङ्कन गरेर सम्मान गर्ने कार्यक्रम पोहोर साल भनेका थियौँ, यसपालि हामीले सुरु गरेका छौँ। अर्को मानवीय क्षमता र अभिवृद्धि सम्बन्धी खालका तालिमहरू, आध्यात्मिक शिविरहरू सञ्चालन गर्छौँ। जहिले पनि सिद्ध बाबा के भयो भने फल्नाको पालामा धर्मशाला भयो, फल्नाको पालामा यो के अरे साधु सन्त भवन भयो भन्ने मात्रै कुरा भयो कि, तर यहाँ भएका पण्डितहरूको क्षमता कति छ, यहाँ भएका कार्य समितिका साथीहरूको क्षमता कति छ, हामीले हाम्रो समितिले हाम्रो संस्थालाई कसरी अगाडि बढाउन सक्छ, यहाँ मानवीय क्षमता नबढाइकन पनि नहुँदो रहेछ। यो भौतिक संरचनाले मात्र सबै कुराको विकास हुन्न भनेर हामी आइसकेपछि के गर्यौँ भने अब मानवीय क्षमताको आध्यात्मिक चिन्तनका कार्यक्रमहरू पनि कसरी खुसी रहन सकिन्छ, कसरी खुसी दिन सकिन्छ, कसरी यो हिन्दू धर्मलाई कसरी बढी प्रचार प्रसार गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि त्यस्ता छलफल, गोष्ठी, सेमिनारहरू र आध्यात्मिक शिविरहरू हामीले सञ्चालन गरिरहेका छौँ। साथीहरूलाई एउटा जानकारी गराउँछौँ, हामी भोलिन्टियरी काम गर्छौँ। यहाँ हामी तलबहरू खाने यस्तो गर्ने केही गर्दैनौँ। यहाँ जति साथी छौँ 17 जना, त्यसमा भोलिन्टियरली काम गर्ने भएकोले समय फुर्सद मिलाएर हामीले काम गर्ने हो। फुर्सद मिलाएर काम गर्दा एक वर्षमा यतिवटा काम हामीले गर्न सम्भव भयो र गऱ्यौँ र यो एउटा उदाहरणीय छ भन्ने हामीलाई लाग्छ। हामीले यसरी उद्घाटन गरेका थियौँ यो वेबसाइट र एप्सको। साथीहरूसँग हाम्रो सोच बनाएका छौँ। सबैभन्दा अगाडि मन्दिरको गुरु योजना निर्माण गरी सोही अनुसार कार्यान्वयन गर्ने, त्यसको लागि हामीले तयारी गरिरहेका छौँ। अब 25 वर्षको, 5 वर्षको, 10 वर्षको, 15, 20 वर्ष, 25 वर्षसम्मको प्लानहरू बनाउँदै जाने यो आवधिक योजनाहरू त हामीले बनाइरहेका छौँ। तर हामीले गुरु योजना बनाएर त्यो अनुसार अहिले यहाँ साथीहरूलाई जानकारी गराउँ। यो बाटो विस्तार हुने भनिरहेको छ, बाटो विस्तार भयो भने मूल मन्दिर जाने सम्भावना छ। त्यस कारणले हामीले 1 किलोमिटर माथि यो मन्दिरलाई सार्ने भन्ने अभियानमा छौँ अहिले हामी। यदि त्यस्तो अवस्था आयो भने माथि सार्ने, नयाँ भवन बनाउनु पर्ने त्यस्तो चुनौती पनि छ। त्यस कारणले यो काम हाम्रो भविष्यको योजना हो। अर्को हामीले स्थानीय रेडियो र टिभीहरूमा सिद्ध बाबाको महिमा सम्बन्धी धार्मिक कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ। अब यसलाई नियमित सञ्चालन गर्ने, सिद्ध बाबाले नै यसलाई डोनेसन गरेर चलाउने भनेका छौँ। विद्यापीठ सञ्चालन गर्ने, किनभने अहिले एउटा समस्या आइसकेको छ। अस्ति पनि हामी छलफल गऱ्यौँ, हाम्रा पाका पुरानाहरूले भजन गाइरहनुहुन्थ्यो, धार्मिक आध्यात्मिक कार्यक्रमहरू सञ्चालन गरिरहनुहुन्थ्यो। तर अहिले यहाँ यो शिवरात्रिमा भजन गाउने मान्छे खोज्न गएको गाउँतिर हामी त बुढा भइयो, बस्न सकिन्न, गाउन सकिन्न, चिसो आउँछ। हजुर, अब नयाँ जेनेरेसन तयारै रहन्छ, हामी जस्ताले भजन पनि गाउन जान्दैनौँ, केही पनि जान्दैनौँ। अब हेर्नुहोस् है समस्या। त्यस कारणले गर्दा अब विद्यापीठ सञ्चालन गर्न सकियो भने यहाँ त्यस्तो किसिमको ज्ञान आर्जन गर्ने ठाउँ पनि हुनसक्छ, भजन कीर्तन पनि चल्ला, यो वैदिक धर्मको एउटा अगाडि बढाउनु पनि सजिलो होला। आखिरीमा यो मन्दिरको आम्दानी छ भने आम्दानीलाई त्यसरी बहुप्रयोग किन नगर्ने त भनेर अब विद्यापीठको एउटा नयाँ अवधारणासहित अगाडि बढ्ने तयारी गरिरहेका छौँ। निकट भविष्यमा महायज्ञ गर्ने भनेका छौँ। हामीले 2063 सालमा महायज्ञ सञ्चालन गरेका थियौँ। त्यो महायज्ञबाट करिब 50 लाख रुपियाँ पैसा उठेको थियो। त्यो हामीले विद्यालयहरूमा उच्च मावि सञ्चालन गर्ने हेतुका साथ गरेका थियौँ। अहिले प्रोपरली मन्दिरको विकासका निम्ति मन्दिर सार्नुपर्ने हो कि मन्दिरको अरू काम गर्नुपर्ने हो कि भन्ने कुनै एउटा थिम बनाएर हामीले महायज्ञ आयोजना गर्ने भनेका छौँ। अब गौशाला सञ्चालन गर्ने तयारीमा पनि छौँ। तल हामीसँग अलिकति जग्गा छ, त्यो जग्गामा हामी गौशाला बनाउने। अब सुविधा सम्पन्न तालिम हलको व्यवस्था, यो तालिम हलमा हामीले इक्विपमेन्ट सहितको गराउने भनेका छौँ। यसलाई अलि डेकोरेटेड गराउने, यसलाई यो तालिम हल बुटोलबाट आउने साथीहरूले कुनै कार्यक्रम गर्नु पर्ने यहीँ गर्ने, हाम्रो कार्यक्रमहरू यहीँ गर्ने। त्यस कारणले यो डेकोरेटेड तालिम हल बनाउने, प्रोजेक्टरहरूको राखेर अझै सम्भव छ भने एसी सेसी राखेर भए पनि यो गराउने भन्ने तयारीका साथ हामी लागिरहेका छौँ। यो कदमबास भनेको त्यहाँ तल छ, त्यहाँ बिहे भोज र पिकनिक स्पटको लागि सेट निर्माण गर्ने भनेको छौँ। अहिले वनस्पति विभागसँग मिलेर 11.5 लाख रुपियाँसँगको अब सम्झौता हुँदैछ। अब हामीले त्यो त्यहाँ सेटहरू निर्माण गर्ने, सानो पार्कहरू बनाउने, त्यहाँ फुलबारीहरू बनाउने काम तयारी गरिरहेका छौँ। अरू सिद्धबाबा मन्दिरको गरिमा बढाउने खालका अनुसन्धानात्मक पुस्तक, पर्चा, बुकलेट, ब्रोसियर प्रकाशन गर्ने, वितरण गर्ने। र अझै हामी साथीहरूसँग सल्लाह गर्छौँ, नयाँ साथीहरू कुनै लेखक हुनुहुन्छ, कुनै पत्रकार साथी हुनुहुन्छ, यहाँको बारेमा लेख्नुहुन्छ भने उहाँहरूलाई फेलोसिप पनि दिनुपर्छ कि भनेर भनिरहेका छौँ। यो फेलोसिप दिन पाइयो भने अझै धेरै राम्रो खोज अनुसन्धान हुन्छ कि। भर्तीहरूको बारेमा यो रामापिथेकसको विचरण स्थल पनि हो, त्यस कारणले यसको बारेमा पनि केही साथीहरूले लेख्नुहुन्छ कि भन्ने हामीले आशा गरिरहेका छौँ। मन्दिर परिसरमा आयमूलक कार्यहरू सञ्चालन गर्ने भनेका छौँ। अब यो मन्दिरले खालि धर्म कर्म गर्ने मात्रै होइन, यसले यहाँबाट आएको आम्दानीलाई बढाउने अनि सिपमूलक तालिमहरू दिने। अहिले हाम्रो सोच के छ भने एकल महिलाहरू, यो तिनाउ गाउँपालिकामा रहेका एकल महिलाहरूलाई ल्याएर यहाँ तालिम दिने, धुप बनाउने। धुप बनायो भने के हुन्छ भने यहीँ धुप बिक्री हुन्छ, उहाँहरूले यहाँ बनाउने, माथि बेचिदिने, हामीले उहाँहरूलाई यहीँ राख्ने। हाम्रो यहाँ 8वटा तपाईँको बेड पनि छ हामीसँग, बस्ने, यहाँ सुताउने, यहीँ राख्ने उहाँहरूलाई, आमाहरूलाई, एकल महिलाहरूलाई अहिले सुरुवात गर्नुपर्छ कि भनेर हामी त्यो कामको सुरुवात गरिरहेका छौँ अहिले हामी। अब अर्को कुरा छ, हामी सिद्धबाबासम्म भक्त यो सिद्धबाबा क्षेत्रलाई पर्यटनको हब बनाउने भनेका छौँ। यो पर्यटन केन्द्र, यो धार्मिक पर्यटनको केन्द्र बनाउने। यहाँ अहिले गएको वर्ष हामीले हिसाब गऱ्यौँ, 28 जिल्लाका मान्छेहरू यो उसमा शिवरात्रिमा आएका थिए। हामीले त्यहाँ स्याम्पलिङ गरेका थियौँ कहाँ कहाँबाट मान्छे आयो भनेर। 28 जिल्लाका मान्छे आएको थियो। यसपालि 28 अझै बढाएर धेरै लैजाने। यो पर्यटन केन्द्रको हब बनाउन सकियो भने धार्मिक पर्यटनको केन्द्र त छँदैछ यो। अब यसलाई धार्मिक पर्यटनसँग जोडेर, आध्यात्मिक पर्यटनसँग जोडेर, सांस्कृतिक पर्यटनसँग जोडेर सिद्धबाबालाई कसरी लैजान सकिन्छ भन्ने कुरामा पनि जोड दिनुपर्छ भन्ने लागेको छ। त्यस कारणले यो पर्यटनको, धार्मिक पर्यटनको हब बनाउने भनेर लागिरहेका छौँ। यसका लागि धेरै अभ्यासहरू गर्नु जरुरी छ। त्यो अभ्यासको क्रममा हामी छौँ। अर्को छ, हामीले यो सिद्धबाबा भक्तजनहरूलाई ल्याइ पुर्याउन यातायातको साधन बस खरिद गर्ने भनेको अहिलेको मूल थिम यो साथीहरूलाई अहिले मैले थप जानकारी पनि गराउँछु। यो के हो भने अहिले तल्लो सिद्धबाबाबाट यहाँसम्म आउँदा अथवा बुटोलदेखि यहाँसम्म आउँदाखेरि हामी 3 किलोमिटरको यात्रा गर्छौँ। बाटो तपाईँहरूले देखिसक्नु भएको छ। त्यसपछि गएर अहिले ट्राफिक नियमअनुसार सिटभन्दा बेसी मान्छेलाई चढाउँदैनन्, सबैसँग साधन छैन। यहाँ आउने मान्छेको भोल्युम कम हुन थाल्यो, हाम्रो त्यो एउटा अनुभवले त्यस्तो देखायो। त्यस कारणले गर्दा हामी अब यो वर्षको सिद्धबाबाको शिवरात्रिको अवसरमा सबै श्रद्धालु भक्तजनहरूसँग हामीले अनुरोध गर्ने, पोहोर साल हामीले पुस्तकालयलाई पैसा माग्यौँ, यसपालि उहाँहरूसँग के भने हामी बस सञ्चालन गर्छौँ, हामीले आफ्नै निजी बस किन्छौँ सिद्धबाबाले, र त्यहाँबाट तल जोइकुटीदेखि लिएर यहाँसम्म दैनिक 2 चोटि 3 चोटि कतिचोटि हुन्छ, सबैलाई यहाँसम्म ल्याउने भनेर भनेका छौँ। र 50,000 जसले दिन्छ, 50,000 रुपियाँ जसले दिन्छ त्यसको बसको बाहिरपट्टि नाम लेख्ने, 10,000 रुपियाँ जसले चन्दा दिन्छ त्यसको भित्रपट्टि नाम लेख्ने भनेका छौँ। यो चन्दाभन्दा पनि धन्दाभन्दा पनि यो आध्यात्मिक चिन्तन अनुसार उहाँहरूलाई सहयोग होस्, राम्रो होस् भनेर हामीले सुरुवाती गर्ने, हामीले पनि केही लगानी गर्ने, उहाँहरूको लगानीलाई थप्ने भनेका छौँ। सिद्धबाबा क्षेत्रका तपस्वी भर्तीहरूको जीवन गाथा तयार पार्ने, आदिमानव रामापिथेकसका सन्दर्भमा प्रचार प्रसार गर्ने, सक्दो पहल गर्ने, यस्ता कार्यक्रमहरू पनि हामीले भविष्यमा राखेका छौँ। त्यो सोच अनुसार हामी अगाडि बढेका छौँ। हामीले भर्तीहरी पोहोर साल हाम्रो यो वाचनालय सञ्चालन गर्न मिना सैजू भन्ने एकजना आमा हुनुहुन्थ्यो, उहाँले 50,000 रुपियाँ दिनुभयो, आफ्नो श्रीमान बितिसक्नुभएको थियो, मैले केही सहयोग गर्न सक्छु कि भन्नुभएको थियो, यहाँ आएर त्यही शिवरात्रिमा दिनुभयो, हामीले उहाँलाई पनि सम्मान गऱ्यौँ र हामीले वाचनालय पनि यसरी सुरु गऱ्यौँ। अहिले साथीहरूलाई सबैलाई मेरो अनुरोध छ त्यो वाचनालय हेरौँ, हामीले त्यहाँ पुस्तक राखेका छौँ। र त्यहाँ अर्को जानकारी के गराउँछौँ, कुनै साथीहरूले पोहोर साल पनि यहाँ धेरै साथीहरूले यो पुस्तकालय सञ्चालन भयो भने हामीलाई सजिलो हुन्छ भन्नुभएको थियो। अहिले केही त्यो त्यस्तो साथीहरू स्कलर्सहरू आउनुहुन्छ भने त्यहाँ बस्ने खाने सबैको व्यवस्थापन गरिदिने भनेका छौँ हामीले। अस्ति एमए पढ्ने, सोसियोलोजी पढ्ने साथीहरू आउनुभएको थियो, तपाईँहरू यहाँ बस्नुहोस्, यहीँ खानुहोस्, यहीँ सुत्नुहोस्, तपाईँहरूलाई हामीले के सहयोग गर्नुपर्छ सिद्ध बाबाले पुस्तकालय प्रयोग गर्ने, हाम्रो पुस्तक कमसेकम छोइदिनुहोस्, धमिलो बनाइदिनुहोस् भनेछौँ हामीले। भनिन्छ यो सोसियोलोजीको एउटा हैसियतले भन्यो, समस्या देखिन्छ समाधान लुक्छ, समस्या अगाडि अगाडि हुन्छ, समाधान पछाडि पछाडि हुन्छ, समाधान होला भनेछौँ हामीले।
कोही आउँदैछ घरबाट हिँडेको आएपछि जाने।
यो हनुमानजीका सन्तान हुन् बाँदरहरू, यिनीहरूले भक्तजनहरूलाई साह्रै दुःख दिइरहेका छन्। तपाईँले हेर्नुभएको छ, पोहोर साल हामीले एक पाथी चामल पकाएर खुवायो, अलि शान्त भएको थियो। अहिले त चामल खान नि फेरि भात पकाएर खान दिन लाग्यो, त्यो पनि खान छोड्यो। यस्तो भयो, बाँदरहरूले हामीलाई अति दुःख दिइरहेका छन्।
बाँदरले भात खाँदैन।
बाँदरले के गर्न लाग्यो भने अहिले परिवारलाई च्याप्प समाउने, यस्तो अपरेसन गरिदिने, यहाँ घाँटीमा भएको त्यस खाइदिने, पेटमा भयो अपरेसन गर्ने, त्यहाँ भएको दाना खाइदिने, मासु त खान्न, त्यो मांसाहारी होइन।
ठिक छ मैले बिहान त गाह्रो
बाँदर यस्तो भएछ, नयाँ अहिले अनुसन्धान गर्नुपर्ने रहेछ।
बेलुका बरु अलि
अहिलेको विषय हामीलाई सबभन्दा चिन्ताको विषय, पहिला बाँदरले केही गर्थेन, खालि भक्तजनको प्रसाद खाइदिन्थ्यो।
गाह्रो हुन्छ
अहिले यहाँ परेवा अहिलेसम्म किल्न परेको थिएन क्या हामीले, यही परेवा हुर्किने, यही परिवारले हामीले आम्दानी गरिरहेका थियौँ।
बरु मैले चाहिँ बेलुका बिहान सबै साथीलाई
तर अहिलेको चोटि के भयो भने परेवाको अपरेसन बाँदरले गर्न थाल्यो, डाक्टर चाहिने भयो, च्याट्ट गर्ने, त्यसपछि निकालिदिने, त्यहाँ भएको दाना खाइदिने, त्यस्तो भयो।
गाह्रो हुन्छ म्याडम, मलाई बिहान मलाई अप्ठ्यारै हुन्छ कि तपाईँले भने
अनि भौतिक सामग्रीको संरक्षण र व्यवस्था गर्न हामीले यसको पनि एउटा समस्या छ।
बेलुका बरु यसो गरौँ, बेलुकाको साथी हो, मैले एक्लै गर्छु ल
अहिले प्रहरीहरू आएर अलिकति सजिलो हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो सडक विस्तारले मन्दिर र धर्मशाला फालिने भन्ने छ, यसले एउटा तनाव ल्याएको छ हामीलाई, यो पनि हाम्रो समस्या हो। फालियो भने यो धर्मशाला फाल्ने कि मन्दिर फाल्ने भन्ने छ।
बेलुका आएर
हाम्रो आशा के छ भने धर्मशाला र त्यो एकैचोटि दुइटै नफाल्दी हुन्थ्यो। यो हाम्रो आय आर्जन आम्दानीको स्रोत पनि हो। करिब 1 करोड खर्च लगाएर हामीले यो दान मागेरै बनाएको, बरु मन्दिरलाई हामी माथि सार्छौँ भनिरहेका छौँ। अर्को छ हाम्रो यो धार्मिक क्षेत्र फराकिलो तर सुरक्षा र सम्वर्धन कठिन हुँदै गएको छ। धेरै एक्सिडेन्ट हुन्छ कि भन्ने हामीलाई डर लाग्छ। पार्किङ स्थल सानो भएको हुँदा भक्तजनलाई समस्या रहेको छ, अहिले बढाउँदै गइरहेका छौँ। बिहेका लागि भोज गर्ने स्थलको अभाव रहेको छ, अहिले त्यहाँ बनाउन थालेका छौँ। निरन्तर सरसफाइमा समस्या छ। भारततिर के हुँदो रहेछ भने मन्दिरमा गएर पूजापाठ गर्ने, मन्दिर छुन नपाइने, देउता छुन नपाइने, टाढै बस्ने, अनि धुप पूजा बाहिरै बाल्नुपर्ने छ। यहाँ त हेर्नुहोस्, नरिवल लिएर थाप्ला नफुटालेसम्म चित्तै बुझ्दैन। अब यहाँ हेर्नुहोस्, सबै यो हाम्रो मूर्तिहरू सबै अङ्गभङ्ग गराइदिन्छ। त दुधमा एसिड हुन्छ, त्यसले नाक खाइदियो, अनि त्यो लहर ठोक्छन् त्यही नरिवल। नो रियल नरिवल भइसक्यो कि खास त्यस्तो रहेछ, नो रियल नो रियल। तर नरिवल नचढाउने हो, यो अलि उता भारततिरबाट आएको चलन रहेछ। यहाँ त खास गरेर यो रोडहरू चलाउने संस्कार रहेछ पहिला, जस्तो भैरव थानमा जस्तो छ त्यो संस्कार रहेछ। त्यहाँ अहिले के भयो, उताको हावा सांस्कृतिक हावा यता पनि आएछ, नो रियल यता फुटाल्न लाग्यो, त्यसले समस्या बनाएको छ। अब त्यसले फोहोर ल्याएको छ क्या, त्यसले गर्दा हामीलाई समस्या बनाइरहेछ। पहिरोको कारण मानवीय तथा भौतिक क्षति भइरहेको छ, मानसिक त्रास र मनोवैज्ञानिक असर छ। यहाँ पहिरो गयो भने सबभन्दा चिन्ता हामीलाई लाग्छ कि सिद्धबाबा भनिदिनुहुन्छ सबैले, ओ उहाँ के अरे पहिरो गयो सिद्धबाबा भनिदिन्छ। हाम्रो अनुरोध पत्रकार साथीहरूलाई के छ भने जहाँ हो त्यही प्रोपरली लेखिदिनुहोस् प्लिज, यो सिद्धबाबा नजोडिदिनुहोस् भनेको छौँ क्या हामीले।
सिद्ध बाबा नजिकै।
सिद्धबाबा जोड दिँदाखेरि के हुन्छ, मानसिक त्रास भयो मान्छेलाई, मनोवैज्ञानिक आतङ्क मच्यो, मान्छेहरू यहाँ आउने आउनु, भक्तजनहरूलाई डर हुन लाग्यो, सिद्धबाबा त पहिरो जान्छ भन्छ। अब पहिरो गएछ दोभानको छेउमा, अनि लेखिदिनुहुन्छ सिद्धबाबा नजिक, त्यही दोभानको छेउमा भनेर लेखिदिनु न। अनि त्यो के अरे तल्लो सिद्धबाबाको नजिक भइरहेको छ, पहिरो गएको छ हेडबक्सनिर भन्छ, अनि हेडबक्स लेखिदिनुहुन्न, सिद्धबाबा जोडिदिनुहुन्छ, अनि सिद्धबाबा आतङ्क मचिन्छ कि। त्यस कारणले कृपया पत्रकार साथीहरूले लेख्दा जहाँ बरु ठाउँ सोध्नुहोस्, हामीले बताइदिन्छौँ, प्रपरली जहाँ हो त्यहीँ लेखिदिनु। रामापिथेकस पार्कमा अस्ति नै त्यहाँ दुर्घटना भयो, रामापिथेकस पार्कमा दुर्घटना भयो भने किन नलेख्ने, फेरि सिद्धबाबा किन जोडिदिनु?
सिद्धबाबा बढी चर्चित भयो।
हो चर्चित भयो, तर चर्चा सकारात्मक चर्चा हुनुपर्छ, नकारात्मक चर्चाले हानि गर्छ सिद्धबाबालाई। है साथीहरूले यसलाई विचार गरिदिनु होला। यातायातको साधनको अभाव छ र केही मोटर सञ्चालकहरूले भक्तजनलाई अपमानजनक व्यवहार गरेको भन्ने सुनिन्छ। जस्तो अस्ति पनि हामी आयौँ, गाडीमा आउँदाखेरि सिटभन्दा बेसी भयो धराल दिन्छ, अनि के भन्छ भने तल्लो सिद्ध यहीँ पूजा गरेको हुन्छ, किन माथि जानु पर्यो भन्छ कि। मान्छेको आस्था हो नि, मान्छेको आस्था चाहे तल गरोस् चाहे माथि गरोस्, तर त्यो गाडीवालाहरूले समातेर धराल दिन्छ। हेर्नु अब दूरी कम छ, पैसा धेरै लिन्छ, त्यस्तो अपमानजनक व्यवहार यो वर्तमान हाम्रो समस्या चुनौती हो। यो हामीले केही सामूहिक सहयोगात्मक कामहरू गर्छौँ, यो भक्तजनहरूले हामीलाई सहयोग गर्नुहुन्छ। त्यसपछि गएर यहाँ साधु सन्त हुन्छ, उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ, कहिले खिर खुवाउनुहुन्छ, कहिले के खुवाउनुहुन्छ, बडो रमाइलो गर्नुहुन्छ, त्यसमा पनि हाम्रो साथ सहयोगहरू छ।
सरकारवालाहरूसँग मन्दिरको विषयमा छलफल अहिले यो घनीभूत रूपमा हामीले छलफल चलाइरहेका छौँ। जो जो यो मन्दिरसँग सरकार राख्नुहुन्छ, चाहे त्यो समिति होस्, चाहे धार्मिक संस्था होस्, चाहे सहकारी होस्, चाहे पत्रकार साथीहरू, जो जोसँग यसको सरकार राख्छ त्यसका लागि सँगै बसेर छलफल चलाउँ। मैले त साथीहरूसँग अनुरोध गर्छु, पत्रकार साथीहरूले एक दिन समय दिनुभयो भने यहाँ बढी हतारमा हुनुहुन्छ, मैले बुझ्छु, तैपनि मलाई के छ, एक दिन तपाईँहरूले हामीलाई समय दिनुहोस्, पत्रकारहरूसँग सिद्ध बाबा भन्ने एक दिन छलफल चलाउँ, तपाईँहरूले हामीलाई फिडब्याक दिनुहोस्, हामी पनि तपाईँहरूसँग बसेर सहकार्य गर्न चाहन्छौँ। र यो सिद्ध बाबाको आन्द्राभुँडी के के छ त्यसलाई के लगाएर सबै ठाउँमा प्रचार गर्न सकियो भने यसले एउटा ठुलो फड्को मार्छ। यो हाम्रो 5 नम्बर प्रदेशको मुख्य के अरे पशुपतिनाथ यही सिद्ध बाबा हुन्छ भन्ने लाग्छ मलाई। यसो गर्न सकियो भने भोलि यहाँहरूलाई पनि हामीले हाम्रो तर्फबाट केही सहयोग गर्न पाइन्छ कि भन्ने लागेको छ। त्यसपछि आध्यात्मिक चिन्तनका शिविरहरू सञ्चालन गर्न लागेका छौँ हामीले अहिले। अभ्यास पहिला पहिला के भयो भने खालि पूजापाठ गर्ने, शिव पूजन गर्ने, हवन गर्ने, यहाँ आउने जाने। अहिले त्यस्ता शिविरहरू पनि सञ्चालन, जस्तो हामीले अहिले कसरी काम गर्न सकिन्छ, मान्छेको चिन्तन के हो, धर्म के हो, विचार के हो, सिद्धान्त के हो, नीति के हो, यस्ता विषयमा पनि कार्यक्रमहरू चलाउन लाग्यो। त्यसले गर्दाखेरि आध्यात्मिक चिन्तन, यो धार्मिक चिन्तन र आध्यात्मिक चिन्तन अलि फरकका कुरा रहेछन्। त्यस कारण यस्ता चिन्तनका शिविरहरू सञ्चालन गर्ने अभ्यास गऱ्यौँ। शिवरात्रिलाई पनि अब कम खर्च गर्ने तर व्यवस्थित रूपमा सञ्चालन गर्न थालेका छौँ। पहिला पहिला हाम्रो के थियो भने यो सिद्ध बाबामा त्यो शिवरात्रिमा 2 लाख 3 लाख रुपियाँ खर्च हुने, आम्दानी 60-70 हजार हुने हुन्थ्यो कि। किनभने त्यो धकला धकला गर्दाखेरि यहाँ पैसा निकाल्नै नपाउँदो रहेछ दानपत्र, त्यस्तो रहेछ क्या। तर धेरैले के भन्थ्यो भने शिवरात्रिमा त धेरै पैसा उठ्दो होला सिद्ध बाबा भन्थे, होइन रहेछ। हामी आए चाहिँ अभ्यास गऱ्यौँ हामीले, किनभने सबै धकला धकला गर्छ, कसैले थैली फुकाल्नै पाउन्न। त्यसले गर्दा लाइन व्यवस्थापन गर्ने, यस्ता काम गर्ने, त्यसो गर्दाखेरि अलि आम्दानी बढ्दो रहेछ भन्ने हामीले सिक्यौँ कि। अर्को चाहिँ यो धार्मिक पर्यटनका लागि सिद्ध बाबा जाउँ भन्ने एउटा अभियानको थालनी अब सुरुवात गर्दैछौँ हामी। अब धार्मिक पर्यटन गर्ने हो भने सिद्ध बाबा जाउँ, सिद्ध बाबामा बस्ने। यहाँ अहिले के छ भने यहाँ धेरै मानिसहरू आउनुहुन्छ, श्रद्धालु भक्तजनहरू आयो, सर र पूजा गरे, बस चढेर गइहाल्ने कि। अब यो इक्विपमेन्ट सहितको यो यसलाई ध्यान केन्द्र पनि बनाउनु। यहाँ आएपछि कम्तीमा 10 मिनट यहाँ बस्ने, ध्यान गर्ने, जुन जुन धर्म मान्नुहुन्छ आफ्नो धर्मको देवतालाई पूजा गर्ने, 10 मिनट कमसेकम ध्यान गर्ने। हामी भारतको लोटस मन्दिर हेऱ्यौँ दिल्लीमा, अनि त्यो सिखहरूले चलाएको धर्म रह्यो, त्यो मन्दिर रहेछ। त्यहाँ सबैलाई आएपछि जुन धर्म मान्ने मान्छे गए पनि 10 मिनट ध्यान गर्नुहोस्। बुद्धवालालाई बुद्ध, हिन्दूवालालाई हिन्दू, क्रिस्चियनवालालाई क्रिस्चियन, जसले जसको आफ्नो धर्म जे छ त्यही तिमीले ध्यान गर 10 मिनट। हामीले पनि यहाँ आएको मान्छेलाई 10 मिनट यहाँ राख्ने, ध्यान गराउने, ज्ञान प्राप्त गराउने, ज्ञान राम्रो बनाएर पठाइदिने, त्यो अभ्यास गर्दा त हामी छौँ अहिले। अब त्यस्तो किसिमको गराउन सकियो भने राम्रो होला जस्तो लाग्यो। अर्को यो भौतिक संरचना निर्माणका साथै मानवीय क्षमताका कामहरूमा अग्रसरता देखाएका छौँ। अब यो भौतिक निर्माण मात्रै ठुलो होइन छ, मानवीय शक्ति पनि निर्माण गर्नु पर्यो। उहाँ पुजारी गुरु हुनुहुन्छ हाम्रो, अब उहाँ बौनास कालिका हुनुहुन्छ, अब भोलि उहाँ उमेर अवस्था पाको हुँदै जानु होला, अब नयाँ पण्डित खोज्नु पऱ्यो भने कहाँ खोज्ने भन्ने स्थिति छ। त्यसले गर्दा हामीलाई समस्या हुन्छ कहिलेकाहीँ। त्यसले गर्दा अब मानवीय क्षमताका विकासहरू पनि गर्नु पर्यो। सिद्धबाबा मन्दिरमा आउने राष्ट्रिय महत्त्वका व्यक्तिहरूलाई स्वागत र सम्मान गर्छौँ अहिले हामीले। यहाँ कोही आइहाल्नु भयो भने च्याप्पै समातेर के रामनामी उडाइदिइहाल्नु। अस्ति नेपाल सेनाका प्रधान सेनापति राजेन्द्र आउनुभयो, राजेन्द्र छेत्री आउनुभयो, गभर्नर आउनुभयो, त्यसपछि गएर अरू यहाँ शिक्षा मन्त्रालयको सचिव साहब आउनुभएको थियो। उहाँ जो आए पनि हामीले यहाँ समातेर यो रामनामी उडाइदिइहाल्ने, ल सिद्ध बाबा यस्तो हो, तपाईँकोलाई भलो गर्छन् भनेर भन्ने, यसो सर सहयोग प्राप्त भइहाल्छ कि भन्ने त्यस्तो अभियान रहेछ त्यो। यो पनि एउटा के भने प्रचारको अभियान भनेर भनेको।
अब रामनामीहरू धेरै छाप्नु पर्ने हो।
हजुर होइन, रामनामी त छापेरै राखेको छ।
अब रामनामी अब परदेशी नेता भयो।
अर्को सिद्धबाबा मन्दिर सबैको साझा भन्ने भावनाको विकासमा पहल गरिरहेका छौँ। अब सिद्धबाबा मन्दिर दोभानको मात्रै हो, यो क्षेत्रको मात्रै हो भनेर होइन कि साझा सम्पत्ति हो, सबैको यसमा सहभागिता हुनुपर्छ, सबैले यसमा उत्तिकै योगदान पुर्याउनुपर्छ भन्ने त्यो कन्सेप्टको विकास गरिरहेका छौँ। वार्षिक गतिविधि र खर्च सार्वजनिकरण गर्ने संस्कारको सुरुवात गरेका छौँ। अस्ति भर्खर हामीले 20 गते यसको खर्च सार्वजनिकरण गऱ्यौँ। अहिले हाम्रो कोषाध्यक्षले यहाँलाई केही जिज्ञासा छ भने कति आम्दानी भएको छ, कति छ सिद्ध बाबाको, के केबाट कति आम्दानी हुन्छ भन्ने लाग्यो भने उहाँले तपाईँहरूलाई बताउनुहुन्छ। यो खर्च सार्वजनिक गर्ने हाम्रो के छ भने मन्दिरको प्रत्येक शनिबार हामीले यसको यो दानपात्र खोल्छौँ। हामीले दानपात्र खोलेपछि के गर्छौँ, त्यसमा भएको रकम 1000, 500, 100, 1 रुपियाँको नोट कति आयो त्यसमा डाटा लेख्छौँ। यहाँ मन्दिर समिति, यहाँ सटरवालाहरू, त्यसपछि गएर पुजारीहरू सँगै बसेर त्यहाँ लेख्ने। एकप्रति हामीले माथि सूचना पार्टी छ, सूचना पार्टीमा टाँस्छौँ हामीले। एकप्रति हामीले नेपाल ब्याङ्क लिमिटेडमा लगाएर बुझाउँछौँ, एकप्रति हामीले यहाँ राख्छौँ अडिटको लागि। यसरी पारदर्शी सुशासनको एउटा दृष्टिकोणले हामीले यस्तो काम गरिरहेका छौँ। यो कसैले यो मन्दिरको बारेमा 1 रुपियाँ यहाँको कार्य समितिले खर्च बेफोकमा खर्च गर्यो, अनावश्यक खर्च गर्यो भन्ने कहीँ गुनासो छैन र हामीले त्यो गर्न पनि चाहन्नौँ। यहाँ यो क्षेत्रको यहाँको आम्दानीलाई सही प्रयोग गर्नुपर्छ भनेर हामीले सबै कुरा ब्याङ्किङ प्रणालीबाट गरिरहेका छौँ। त्यस कारणले मलाई लाग्छ हामी वार्षिक गतिविधि पनि योजना बनाएका छौँ, खर्च गरिरहेका छौँ, त्यो अनुसारको सबैलाई जानकारी पनि गराइरहेका छौँ। यसो गर्न सकियो भने भक्तजनहरूले खुसीका साथ दिनुहुँदो रहेछ कि यहाँको आम्दानी कति छ भनेर त्यहाँ हेर्नुहोस् भनेर हामी भन्छौँ कि त्यहाँ टाँसेको कुरा हेर्दाखेरि उहाँलाई सही प्रयोग भएर चाहिँ हाम्रो भन्नुहुन्छ उहाँहरू, र हामी त्यही आशाका साथ हामी अगाडि बढिरहेका छौँ र यो खर्चलाई सार्वजनिकरण गर्ने कामको सुरुवात गरेका छौँ। हामी सबैको बिचमा खर्च सार्वजनिक गर्ने। अब सिद्धबाबाको आँगन, श्रद्धालु भक्तजनहरूको सहज आगमन, यातायातको साधन सञ्चालनका लागि हाम्रो अभियान, यो हाम्रो यसपालिको नारा हो। अब के गर्ने भने हाम्रो सिद्धबाबाको आँगनमा श्रद्धालु भक्तजनहरूलाई सहज रूपमा ल्याउने र त्यसका लागि के चाहियो त यातायातको साधन चाहियो। त्यो अभियानका निम्ति अहिलेको यो पत्रकार भेटघाटमा महाशिवरात्रिको अवसरमा सारा महानुभावहरूलाई यो सूचना जाओस्, यसपालि सिद्धबाबाले साझा बस किन्दैछ। त्यो बस किन्नेमा जति सक्नुहुन्छ दान गरिदिनु होला। त्यही भएर भर्तीहरिले भनेका छन्, पैसाको तिनवटा चरित्र हुन्छ, एउटा दान, एउटा खर्च, अर्को त्यसलाई खर्च गरेन भने नाश हुन्छ भनेर। जसले त्यो पैसा अरूलाई दान दियो त्यो आफू प्रफुल्ल भयो, त्यसलाई प्रयोग गर्यो आफू प्रफुल्ल भयो, जसले पैसाकै प्रयोग गर्दैन त्यो भएको पैसाको नाश हुन्छ भन्छ कि। त्यस कारणले भर्तीहरिको यो सिद्धान्तलाई पालना गर्दै यसपालि हामीले दान दिनेहरूले दान दिने हो, दान नदिनेहरूले धन दिनेले धन दिने, धन नहुनेले धान दिने, धान नहुनेले ज्ञान दिने भन्छन् नि। त्यसै अहिले ज्ञान पनि दिने, धन पनि दिने, मन पनि दिने, मान पनि दिने भनेर त्यो अभियानका साथ लागेका छौँ। 50,000देखि माथि भौतिक र आर्थिक सहयोग गर्नेहरूले बसको बाहिरपट्टि नाम लेख्ने, 10,000सम्म सहयोगको बसभित्र नाम लेख्ने भनेका छौँ। यो यसपालिको हाम्रो मूल थिम हो। यो हाम्रै लागि गर्न खोजेको हो, हामीले गर्न खोजेको र सम्भवतः हामीसँग भएको पैसालाई लगानी गरेर गर्छ। यसको कार्यविधि हामीले तयार गर्दैछौँ अहिले।